सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदच्युत गरेपछि देशव्यापी आक्रोश उब्जेको छ। संसददेखि सडकसम्म उनको समर्थनमा आवाज उठिरहेका छन्। कुलमान स्वयं भने शान्त देखिन्छन्। सरकारको निर्णयबारे उनको कुनै पनि कडा प्रतिक्रिया आएको छैन। ऊर्जा मन्त्रालयले 10वटा आरोपसहित पदबाट बर्खास्त गरेको पत्र उनले हिजो अबेर बुझे। सरकारको निर्णयमाथि कानुनी उपचार खोज्ने उनले निर्णय गरिसकेका छन्। आज वा भोलिमै उनले सर्वोच्च अदालतमा सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गर्दै रिट हाल्नेछन्। नेपाल प्रेससँग टेलिफोनमा संक्षिप्त कुराकानी गर्दै घिसिङले अदालतबाट न्याय पाउने आशा व्यक्त गरे। उनले भने, सरकारको निर्णय विरुद्ध अदालत जाँदैछु, न्याय पाउने म पूर्ण आशावादी छु। कुलमान घिसिङसँग गरिएको संक्षिप्त कुराकानी। तपाईको कार्यकाल सकिनुभन्दा 4 महिना अगाडि हटाउने निर्णय सरकारले किन लियो होला? यो त सरकारलाई नै थाहा हुने कुरा भयो, म केही भन्न चाहन्न। तपाईलाई हटाउनुमा ऊर्जा मन्त्रीको धेरै हात छ जस्तो लाग्छ कि प्रधानमन्त्रीको? सरकारले गरेपछि कसको कति हात भनिरहन परेन, सिङ्गो सरकारकै हात भयो नि, होइन? तपाईको समर्थनमा सामाजिक सञ्जालदेखि सडकसम्म आवाज उठिरहेको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ? देशमा आशा जगाउने एउटा संस्था जोगाउन सुरुदेखि आम जनसमुदायले मलाई र हाम्रो टिमलाई सहयोग र हौसला दिइराख्नु भएको छ। अहिले पनि जुन हिसाबले हाम्रो लागि आवाज उठाइरहनु भएको छ त्यसका लागि एकदमै आभारी छौँ। सबैलाई धन्यवाद भन्न चाहन्छु। अदालतले न्याय देला भन्ने कतिको आशा लिनुभएको छ? अदालतप्रति मेरो पूर्ण सम्मान र विश्वास छ। फेरि कमब्याक गर्छु भनेर विश्वस्त हुनुहुन्छ? अदालतलाई विश्वास गरेर जाँदैछु। अदालतले जस्तो निर्णय गर्छ त्यसलाई स्वीकार्ने कुरा त भइहाल्यो। यति लामो समय विद्युत प्राधिकरण रहेर देशका लागि योगदान दिनुभयो। अहिले आएर अप्रिय रूपमा बहिर्गमन हुनुपर्दा कतिको दुःख लागेको छ? मैले आफ्नो जीवनको उर्वर 30 वर्ष विद्युत प्राधिकरण मार्फत देश र जनताका निम्ति खर्चिएँ। विभिन्न जिम्मेवारीमा रहेर आफ्नो बलबुताले भ्याएसम्म देश हितका लागि योगदान गरेँ। यो योगदानलाई राज्यले पुरस्कृत गर्नुपर्नेमा दण्डित गर्ने अवस्था भयो। यसमा के भनौँ, सरकारलाई धन्यवाद छ। तपाईँ अब राजनीतिमा होमिँदै हुनुहुन्छ भन्ने पनि चर्चा सुरु भएको छ। त्यस्तो केही सोच बनाउनु भएको छ कि छैन? सबै नागरिकलाई राजनीति गर्ने स्वतन्त्रता छ। बाहिर निस्केपछि विचार गरौँला। अदालत कहिले जानुहुन्छ? म कानुन व्यवसायीसँग छलफलमा छु। मुद्दाको तयारी हुँदैछ। भ्याए आज, नभ्याए भोलि अदालत जान्छौँ।